नमस्ते, आज फेरि भिडियो बनाएको छु। यो भिडियोमा केही कुराहरू राख्दैछु, तपाईहरुको माझमा पनि आएको छु। यदि तपाईलाई यो भिडियो राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर गरिदिनु होला, ती व्यक्ति भएको ठाउँमा पुगोस्। किनभने मलाई राम्रोसँग बोल्न आउँदैन, म कुनै विज्ञ होइन, कुनै नेता होइन भाषण रोक्ने है। आज वास्तविक कुरा गर्न मन लाग्यो। अहिलेको अन्तरिम सरकार, जेनजीहरूको सरकारले रवि लामिछानेमाथि फेरि राजनीतिक प्रतिशोध साधेको छ। अहिले कसैलाई पनि भेट्न दिइरहेको छैन। किन यति साह्रो अत्याचार गरिएको होला? र जहाँसम्म हामीले सुन्नमा आएको छ, अहिले सूचना आएको छ, रवि लामिछानेलाई जेलमै मार्नको लागि दुईटा ठुलो षड्यन्त्र गरिँदैछ अरे। कसले भन्दा पूर्व दुई तिहाईको सरकार, पूर्व प्रधानमन्त्री केपी ओलीले। रविलाई कतिखेर मार्छ कतिखेर सिध्याउँछ थाहा छैन। यो कुरा साँचो हो कि झुटो हो थाहा छैन, तर जहाँसम्म लाग्छ मलाई यो सत्य हो। अब समय भइसकेको छ। ए दाजुभाइ, ए दिदीबहिनी, ए आमा बाउहरू, अब त रोडमा आउनुहोस् न, आउनुहोस्। रविले सञ्चार माध्यममा, पत्रकारी क्षेत्रमा उनीहरू कति धेरै राम्रो कामहरू गरेको छ, कतिलाई नयाँ जीवन दिएको छ, कतिलाई उद्धार गरेको छ, कतिलाई बचाएको छ, कतिलाई नयाँ लाइफ दिएको छ, नयाँ जीवन दिएको छ। आज त्यही व्यक्तिलाई राजनीतिक प्रतिशोध साधेर, झुटो मुद्दा लगाएर, झुटो आरोप लगाएर जेलमा लगेर थुनिएको छ र उनलाई सिध्याउन खोजिरहेको छ। कठोर कष्ट र सजाय दिएको छ। नेपालको कानुन, नेपालको संविधान, नेपालको अदालत, नेपालको उच्च अदालत, सर्वोच्च अदालत र जिल्ला अदालत र नेपालको सरकारले सम्म राजनीतिक प्रतिशोध साधेर रविलाई सिध्याउन खोजिरहेको छ। किन आज हामीहरू मूर्ख बनेर बसिरहेको छौँ? जिउँदो लास भएर हामी टुलु टुलु हेरेर किन बसिरहेका छौँ? धेरैको छोरी र चेलीबेटी र धेरैका दाजुभाइ दिदीबहिनीहरूलाई, धेरैलाई नेपाली जनताहरूलाई उद्धार गरेको छ रविले, नयाँ जीवन दिएको छ रविले, सहयोग गरेको छ रविले, सहायता गरेको छ रविले। आज त्यो बेला ती व्यक्तिहरू कहाँ गएर कहाँ मरे? चुइक्क सामाजिक सञ्जालबाट नबोल्ने, आवाज नउठाउने र रोडमा आउन नसक्ने व्यक्तिहरू कहाँ गए आज नेपालीहरू? र भनिराख्दाखेरि राजकोट, कालीकोट ठाउँमा, दुर्गम ठाउँमा हस्पिटल बनाएर दिए। त्यहाँको जनताहरू उपचार नपाएर त्यहीँ मर्ने अवस्था भइरहेको समयमा, झाडापखाला लागेर बिमारी भएर त्यहीँ मर्ने अवस्था भएकोमा, सुत्केरी महिलाहरू टाढासम्म जान नसक्ने, राजधानीसम्म आउन नसक्ने अवस्था, काठमाडौँसम्म उपचार गर्नका लागि, बच्चा जन्माउनका लागि, डेलिभरी गर्नको लागि आउन नसक्ने अवस्थामा रविले त्यहाँ हस्पिटल बनाएर दियो। मुसार बस्तीमा रविले घरको छाना चुँदाखेरि, घर बाढीले बगाउँदाखेरि, त्यहाँको जनताहरू मर्ने अवस्था हुँदाखेरि, घरविहीन हुँदाखेरि 52वटा घर बनाएर दियो। अष्टमी गुरुङलाई विदेशमा बङ्गालीले बलात्कार गरेर मार्दाखेरि अष्टमी गुरुङलाई न्याय दियो। विदेशमा कसरी गयो, के गर्यो, त्यहाँ गएर के गर्यो रविले थाहा छैन। रवि त्यो विदेशमा गएर त्यो हत्यारा बलात्कारी बङ्गालीलाई जेलमा सडायो, लगेर थुन्यो। धेरै चेलीबेटीहरूलाई उद्धार गर्यो, बेचिएका चेलीबेटीहरूलाई उद्धार गरेर बचाएर ल्यायो। कान्छीमाया तामाङलाई कुवेत जस्तो ठाउँमा, इराक जस्तो ठाउँमा, अफगानिस्तान जस्तो ठाउँमा बेचिएको चेलीबेटीलाई, जहाँ नेपालको दूतावास छैन, एमबिसी थिएन, त्यस्तो ठाउँमा बेचिएको चेलीबेटीलाई उद्धार गर्यो रविले। रविले काम नगरेको होइन, काम गरेको। हे मेरा दाजुभाइ दिदीबहिनी, हे मेरा मित्रहरू, हे मेरा नेपाली दाजुभाइ दिदीबहिनीहरू, आमा बाबाहरू, गरेको रविले काम। धेरैलाई जीवन दियो रविले, धेरैलाई बचायो। घुसखोरीलाई जेल खोज्यो, भ्रष्टाचारीको मुद्दा उसले उठायो। आज जेनजीले कपिराइट गरेर, हाइज्याक गरेर जेनजीले अहिले फाइदा उठाइरहेको छ। किन तपाईँहरू बुझ्नुहुन्न? ए काङ्ग्रेस एमालेका झोले दाजुभाइ दिदीबहिनीहरू, अब त निक्लेर आउनुहोस्। देशलाई तपाईँहरूको खाँचो छ, रविलाई तपाईँहरूको सहायताको आवश्यक छ। रवि सहकारी ठग होइन, झुटो मुद्दा र झुटो आरोप लगाइएको उहाँलाई। त्यसैले भन्न चाहन्छु, आउनुहोस् न, आउनुहोस्। रविले 6 महिनासम्म गृहमन्त्री रहिरहँदाखेरि 25वटा फाइल खोलेको, भ्रष्टाचारको फाइल। रविले भारतले अत्याचार गर्दाखेरि, सिमानामा अत्याचार गरेर मिच्दाखेरि र भारतले त्यहाँको व्यापारीहरूले अत्याचार गर्दाखेरि, बेइमान गर्दाखेरि रविले त्यहाँ रोकेको छ, त्यहाँको जनताहरूलाई सुविधा दिएको छ। रामेछापबाट पानी लिएर चितवनको जनतालाई खुवाएको छ। त्यहाँको कृषिहरूलाई, व्यापारी व्यवसायलाई धेरै सहयोग गरेको छ रविले, व्यापारीहरूलाई राम्रो गरेको छ। त्यहाँको विकासको आयोजना, विकासको कामहरू त्यहाँ ठप्प छ। त्यतिखेर रविले गएर रातारात गएर रविले त्यहाँको ठेकदारलाई र त्यहाँको कम्पनीलाई थर्काएपछि, आदेश दिएपछि त्यहाँ रातारात रोड बनेको छ त्यहाँ त्यो ठाउँमा। रविले काम नगरेको होइन। चितवनमा हेर्नुहोस् त, मोबाइल क्लिनिक, एम्बुलेन्स सञ्चालन गर्नुभयो, ब्लू बस चलाउनु भयो, कति कति राम्रो राम्रो काम गर्नुभएको छ रविले। रवि नै आज गलत कसरी भयो? रविलाई बचाउँ हामीले। रविलाई जेलमा मार्न खोजिँदैछ, रविलाई सिध्याउन खोजिँदैछ। यो दुई तिहाईको सरकारले त गर्यो गर्यो, पहिला दुई तिहाईको सरकार काङ्ग्रेस एमाले सरकारले त राजनीतिक प्रतिशोध गरेर धेरै मार्ने कोसिस गर्यो गर्यो, सकेन। अब अहिलेको अन्तरिम सरकार, जेनजीको सरकार, सुशीला कार्कीको सरकार, ओम प्रकाश अर्याल मानव तस्करी गर्ने, मेन पावर खोलेर बस्ने ठग गृह मन्त्रीले सम्म रविलाई मार्ने अहिले धेरै षड्यन्त्र गरिरहेको छ। नेपाली दाजुभाइ दिदीबहिनीहरू, गृहमन्त्रीलाई हामी यो चेतावनी दिन चाहन्छौँ, साँच्चै नै रविलाई छिरिक्क अलिकति केही भयो भने पनि गृहमन्त्रीलाई रोडमा निकालेर धुलो हुने गरी कुटेर त्यहीँनिर सिध्याइनेछ। अब डरलाग्दो आन्दोलन हुँदैछ, यति कुरा याद राख। हामी गर्छौँ गर्छौँ आन्दोलन। अब केही समयपछि हाम्रा युवाहरूले गर्छन् गर्छन् आन्दोलन, डरलाग्दो आन्दोलन। 10 लाख नेपाली जनताहरू रोडमा निक्लिनेछन्, त्यति कुरा हेक्का रहोस्। ठुक्क सरकार, यो अन्तरिम सरकार पनि काङ्ग्रेस एमाले चलाइरहेको छ अहिले। अनि नेपालको आर्मी प्रहरीहरू पनि, कानुन पनि, अदालत पनि, संविधान पनि काङ्ग्रेस एमाले नै चलाउँछ, उसको आदेश अनुसार चल्दो रहेछ। यो सरकार त झन् काङ्ग्रेस एमालेद्वारै चल्दो रहेछ। ए भ्रष्ट सरकार, ए जेनजीले बनाएको सरकार, तिमीहरूलाई यति हेरेका छैन। सुदन गुरुङलाई पनि पक्ड, सुजन गुरुङ हो कि सुदन गुरुङ र बालेन शाहलाई पनि पक्ड। सिंहदरबार आगो लगाइदिन्छु भनेको थियो, अहिले आगो लाग्यो, बालेनलाई चाहिँ किन छोड्ने, सुदन गुरुङलाई चाहिँ किन छोड्ने? जेनजीको जति पनि अहिले म लिडर हुँ भन्दै आएको छ नि, पार्टी खोल्छु भन्दैछ, तिनीहरू सबैलाई पक्रेर जेल हाल। र जेनजीको आन्दोलनमा ती कलिला भाइ बहिनीलाई मारेको छ नि, गोली हानेर मार्ने आदेश दिएको छ नि, रमेश लेखक र प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री केपी ओली, केपी शर्मा ओलीलाई पक्रेर जेल हाल र जेनजीको लिडरहरूलाई पनि जेल हाल। ती बच्चाहरूलाई उस्काउने आन्दोलन गर्नलाई र गोली हान्न आदेश दिने यी अपराधीहरूलाई अनि सिंहदरबार र नेपालको सर्वोच्च र सार्वजनिक सम्पत्ति, ऐतिहासिक सम्पत्तिहरू ध्वस्त बनाउनेलाई, जलाउनेहरूलाई जेल हाल पक्रेर। त्यति तिमीहरूसँग ल्याएको छ, तिमीहरू सरकार हो भने त्यति गर्न सक्छौ? गर, यो गरेर देखाउ काम। सहकारी पीडितहरूलाई न्याय दिन्छु भन्दै नाटक देखाउनु पर्दैन, त्यो तिमीहरूले दिनै सक्दैनौ। अहिले नेताहरूको धन सम्पत्ति छानबिन समिति बनाउँछ नि, तिमीहरूले गर्नै सक्दैनौ। काङ्ग्रेस एमाले तिमीहरूलाई यति सिद्ध्याइदिन्छ कि यिनीहरूको सङ्गठन एकदम डह्रो छ। अदालतदेखि लिएर हरेक कानुनमा उनीहरूको साथ मान्छेहरू छ। त्यसैले भन्न चाहन्छु, पहिला केपीलाई पक्रेर जेल हाल, रमेश लेखकलाई पक्रेर जेल हाल, रविलाई रिहाई गर, रवि निर्दोष व्यक्ति हो, रविको मुद्दालाई किनारा लगाऊ, उसको मुद्दा खारेज गर। सुशीला कार्की, तिमी यति प्रधान न्यायाधीश हो भने, तिमीमा मानवता छ भने, तिमी साँचो प्रधानमन्त्री नेपाल देशको हो भने, ओम प्रकाश अर्याल तिमी साँचो गृहमन्त्री हो भने, तिमी बालेनको झोले होइन, कसैको झोले होइन भने, तिमी साँचो नेपाली हो भने, देशको गृहमन्त्री हो भने, रवि लामिछानेलाई रिहाई गरेर देखाऊ र चुनाव लडेर देखाऊ, अनि हामी तिमीलाई मान्छौँ। साँच्चै नै सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू आउनुहोस्, अब आउनुहोस्, आवाज उठाउनुहोस्। बिचरा एउटा निर्दोष व्यक्तिलाई मारिँदैछ। मलाई तिमीहरूले झोले भन् जेसुकै भन् मतलब भएन, तर म भन्न चाहन्छु रविलाई सिध्याउने कोसिस गरिँदैछ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू के गर्दैछन् अहिले? त्यो सीमा कार्कीले त अहिले धेरै बन्डमोर गण्डगोल गर्ने हामीले देखिँदैछौँ, सामाजिक सञ्जालमा आएर बोलेको, पार्टी फुटाउन खोज्दैछ। सुमनाले पार्टी फुटाएर अहिले गाह्रो आपद विपद परेको बेलामा पार्टीमा धोका दिएर लात हानेर गएको छ। त्यो अवसर भएको मानिस र त्यो गद्दार र राष्ट्रघातीलाई त्यो सुमना श्रेष्ठ त्यो काम, त्यसलाई म के भन्नु है, त्यस्तो व्यक्ति मुकुल ढकाल जस्तो चोरहरू, बालेनले अहिले समेटेर बनाउँदैछ पार्टी। बना बालेन, बना बना, जति बनाउँछ बना। तँ जस्तो दुष्ट कोही पनि रहेनछ, तँ जस्तो शैतान कोही पनि होइन रहेछ बालेन शाह। साँच्चै भन्न चाहन्छु, रवि जस्तो कोही पनि हुन सक्दैन। रवि मात्रै हो नेपाल देशको नेता। सबैले कान खोलेर सुन, तिमीहरू एक दिन पस्ताउनेछौ। रवि जस्तो राम्रो नेतालाई तिमीहरूले चिन्न सकेनौ, तिमीहरूले हेप्यौ। खबरदार। यो भन्न चाहन्छु कि म जति पनि आन्दोलन गर्न लाउनेछ नेपालको सर्वजन सम्पत्तिहरू र सार्वजनिक सम्पत्ति, ऐतिहासिक सम्पत्तिहरू जब जलाएर ध्वस्त बनाइएको छ, तिनीहरूलाई पक्रेर जेल हाल सरकार। यदि तिमीहरूसँग दम छ भने, तिमीहरूको तागत छ भने हाल। यो भन्न चाहन्छु म, यो भन्न चाहन्छु सरकार, तागत छ तँहरूसँग, दम छ, हाल, पक्रेर जेल हाल तिनीहरूलाई। गोली हान्न आदेश दिनेलाई, केपी ओलीलाई, रमेश लेखकलाई र जेनजीको यो आन्दोलन गराउनेहरूलाई। जेनजीहरूलाई कसले चलाइरहेछ? विदेशीले त होइन कतै, पक्कै मलाई लाग्छ विदेशीले चलाइरहेछ यिनीहरूलाई। यिनीहरूको यत्रो तागत कहाँबाट आयो? यत्रो मान्छे कहाँबाट निकाल्यो यिनीहरूले? यिनीहरूलाई न यिनीहरूको अनुहार देखेको थियौँ हामीले, न चिनेको थियौँ, न यिनीहरूले पहिलादेखि राम्रो काम गर्दै आएको। एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि नेपाली दाजुभाइ दिदीबहिनी आमाहरू आउनुहोस्, रविलाई अब मार्ने अवस्था पुगिसकेको छ, रविलाई बचाउनु छ हामीहरूले। आउनुहोस्, आउनुहोस्, एकचोटि त आउनुहोस्। तपाईँहरूको छोराछोरीलाई पनि उद्धार गरेको थियो रविले, तपाईँहरूले पनि उद्धार गर्नुपर्ने हुन्छ। आउनुहोस्, त्यही भन्न चाहन्छु। यो भिडियो सक्दो सेयर लाइक गर्नुहोस्। हस्त, नमस्ते।